प्रिय सज्जन, श्री राधे राधे। आज हामी श्री स्वस्थानी व्रतकथाको 25औं श्रृङ्खलामा रहेका छौँ। प्रिय सज्जन, हजुरहरूले यो च्यानललाई सेयर गरेर सब्सक्राइब बढाउन मद्दत गर्नुहुनेछ भन्ने आशा लिएको छु। सदा जस्तै श्री स्वस्थानीको यस बसाइमा आज पनि हामी मङ्गलाचरणबाट नै कथाको सुरुवात गर्नेछौँ। सबैजनाले दुवै आँखा बन्द गरी श्री स्वस्थानी परमेश्वरीको ध्यान गर्दै चित्तलाई एकाग्र बनाउनुहोस्। ओम श्री गणेशाय नमः। श्रीं सरस्वत्यै नमः। श्री वेदपुरुषाय नमः। श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर् वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्ताबलिशोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायणी कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। अथ पञ्चविंशोऽध्यायः। हे अगस्त्य मुनि सुन, तहाँ उपरान्त लावण्य देशका राजा नहुनाले मन्त्रीहरूले हात्तीलाई सुवर्णको कलश फूलको माला लिई राजा खोज्न लगाएका थिए। लोकहरूले नाना वस्त्र अलङ्कार पहिरी राजा भई जाउँला कि भनी हात्तीका नजिक गई अघि पछि हिँड्न लागे। नवराज पनि पुगे र पार्टीमा बसी हेरिरहे। हरिहर हात्तीमा प्रवेश गरी नवराज ब्राह्मणको नजिक गई फूलको माला गलामा लगाइदिई सुवर्णका कलशले अभिषेक गरे। त्यो देखि लोकहरूले, हे लोक हो, यो हात्ती बौलायो, यस देशमा क्षेत्रीय कोही नभए झैँ गरी यस्ता ब्राह्मणलाई अभिषेक गर्यो भन्न लागे। कसैले हात्ती बौलाएको होइन, तिमीहरू बहुलायौ, मुखले नबोले पनि हात्ती देवता हो। हे मूर्ख हो, ब्राह्मण भए पनि, क्षेत्री भए पनि, वैश्य भए पनि, शूद्र भए पनि उसका तपस्याले राजा भयो बिना नारायणका अंशले र नारायणले नदी राजा हुन उसै पाइँदैन, चुप लाग भनी सम्झाए। तहाँ उपरान्त हरिहर उत्पन्न भइरहेका हात्तीले नवराजलाई सुँडले उठाई आफ्ना कुम्भस्थलमा राखी दरबारमा लिएर गयो। तब गुरु पुरोहित मन्त्रीहरूले नाना वस्त्र अलङ्कार पहिराई पूर्णघट अष्टमङ्गल आदि सम्पूर्ण सामग्री तयार गरी सुदिन ठहर्याई त्यसै सहरका राजाको पुत्री लावण्यवती नाउँ गरेकी कन्यासँग विधिपूर्वक नवराजलाई कन्यादान दिई राजा तुल्याए। अनि मन्त्रीहरूले, हे महाराज, अभिषेक भएको छैन, सामग्री तयार छ, सुदिन ठहर्याई अभिषेक लिनुहोस् भने। यति मन्त्रीहरू र पुरोहितहरूले भनेको सुनि नवराज भन्छन्, हे मन्त्री, गुरु पुरोहित हो, मेरी महतारीले नदी अरूका हातबाट अभिषेक कसो गरी लिउँ? चन्द्रज्योति नगरका सहर बाहिर एक खरले तुल्याएको घर छ, त्यहाँ गोमा नाउँ गरेकी ब्राह्मणी छन्, ती मेरी महातारी हुन्, चाँडै लिन पठाओ। यति नवराजले भनेको सुनि मन्त्रीले म जान्छु भनी पालकी नाना वस्त्र अलङ्कारले फौज समेत भई चन्द्रज्योति नगरमा गई गोमा ब्राह्मणीलाई भेटी प्रणाम गरी, हे मुमा महारानी, तपाईँका पुत्र नवराज लावण्य देशको राजा भए, उनको म मन्त्री हुँ, तपाईँलाई लिन पठाउनुभयो।
र म्याना पालकी आदि लिई आयौँ। यी गहना पोसाक पहिरी म्यानामा राजगरी पाल्नुहोस् भनी बिन्ती गरे। मन्त्रीले भनेको वचन सुनि गोमाले मनमा आनन्द गरी मन्त्रीले ल्याएको वस्त्र अलङ्कार पहिरी पालकीमा बसी लावण्य देशमा जान लाग्दा चन्द्र ज्योति नगरका स्त्रीहरूले चाल पाए र हेर्न भनी कोही कपाल कोर्दा कोर्दै फुकेका केश हातले समातेर, कति पहिरिँदा पहिरिँदैका सारी हातैले च्यापेर, कुनै छोराछोरी फुल्याउँदा फुल्याउँदै भुइँमा राखी र कति खाँदा खाँदैको खाना त्यागेर जो जे जे काम गर्न लागेका थिए त्यो त्यसै छाडी हडबराउँदै झ्याल ढोका छत बार्तालीबाट निस्के। पालकीमा बसी फौज समेत भई गएका गोमालाई देखी हेर, स्त्री जाति भएर पनि गोमा सधैँ धागो काती अर्काको ढिकी जाँतो गरी निर्वाह गरिरहन्थिन्। आज उनी महारानी भइन्, पालकीमा चढेर गइन्। आफू आफूमा कुरा गर्न लागे। गोमा ब्राह्मणी तहाँदेखि गई लावण्य देशका नजिकमा पुगिन्। नवराजले चाल पाएर हात्ती घोडा रथ लगी गीत वाद्य गरी सिन्दुर यात्रा गरी दरबारमा लगी साष्टाङ्ग प्रणाम गरी, हे माता, तपाईँका तपस्या र हरिहरका कृपाले लावण्य देशको राजा भएँ। धन्य तपाईँको तपस्या, मेरो भाग्य, अब अभिषेक पनि दिनुहोस् भने। यदि नवराजले भनेको सुनि सुदिन ठहर्याई सुनको सिंहासनमा बसाली नवराज राजा र लावण्यवती रानीलाई विधिपूर्वक राज्याभिषेक दिइन्। राज्याभिषेक दिइसकेपछि गुरु पुरोहित ब्राह्मणलाई भोजन गराई दक्षिणा दिई विदा गरे। हात्ती घोडा रथ तयार गरी गीत वाद्य गरी फौज समेत देश यात्रा गरी दरबारमा ल्याए। सुन्यौ हे अगस्त्यजी, जसले यो 25औं अध्याय सुन्ला वा पाठ गर्ला त्यसलाई परम आनन्द मिल्नेछ। जय जय श्री स्कन्द पुराणे केदारखण्डे श्री स्वस्थानी माघ महात्म्ये कुमार अगस्त्य संवादे नवराज राज्याभिषेको नाम पञ्चविंशोऽध्यायः। हरये नमः। प्रिय सज्जनवृन्द, सदा जस्तै अब फेरि हामी पुष्पाञ्जली गर्नेछौँ। सबैले अञ्जली बाँधी अञ्जलीमा फूल राखी दुवै आँखा बन्द गरेर श्री स्वस्थानी परमेश्वरीको ध्यान गर्नुहोस्। ॐ उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलालयः श्रीमान् दिनकर किरण निबोधित नवनलिनदल विवेक्षणः कृष्णः। काले वर्षतु पर्जन्यः पृथ्वी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भयाः अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणाः निर्धनाः सदनाः सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदारकथा प्रसङ्गः। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करप्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यत मना वा प्रकृतिस्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायति समर्पयामि। जय भन्नु श्री स्वस्थानी माताको जय।